नमस्कार साथीहरू, म्याड्रिड घुमघामको दोस्रो भिडियो लिएर फेरि म उपस्थित भइसकेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ हामीले प्लाजा मायोरसम्मको भिडियो देखाएका थियौँ भने अब चाहिँ प्लाजा मायोरबाट हिँडेर 2-3 मिनटमा पुगिने सोलबाट आजको भिडियो सुरु हुन्छ। सोल चाहिँ एकदम म्याड्रिडको, स्पेनको सेन्टरमा छ म्याड्रिड, अनि म्याड्रिडकै सेन्टरमा भन्न सकिन्छ सोललाई। अनि त्यही ठाउँबाट आजको हाम्रो भिडियो सुरु हुन्छ भने यहाँ भएका मुख्य आकर्षणहरू र यहाँबाट हामी कता जाने, यहाँ वरपरका खास गरेर काइयाओ, ग्रान भिया जस्ता ठाउँहरू जहाँ 2 मिनटमा पुग्न सकिन्छ ती ठाउँहरू र त्यसपछि अब स्पेनको राजधानी म्याड्रिडमा बाँकी रहेका अरू 3वटा ठाउँहरू सिबेलेस, पुएर्ता दे अल्काला र रेतिरो पनि कसरी जाने र त्यहाँ के के चिज हेर्ने त्यो म यो भिडियोमा देखाउँछु है त। आशा गर्छु तपाईँलाई यो भिडियो पक्कै मनपर्नेछ। सोलको प्रमुख आकर्षण चाहिँ यो घडी हो। यो घडी चाहिँ किन प्रमुख हो भने डिसेम्बर 31 को दिन राति 12 बजे नयाँ वर्ष चेन्ज हुँदाखेरि आधार मान्ने घडी चाहिँ यही हो।
किलोमिटर जिरो अथवा किलोमेट्रो थेरो अनि 0 किलोमिटर, त्यो चाहिँ प्राय सबै देशको एउटा सेन्टर ठाउँमा हुन्छ जहाँबाट चाहिँ राजमार्गहरूको मापन गरिन्छ। त्यो ठाउँ देखाउन लाँदैछु म आज। त्यो चाहिँ यो पुएर्ता दे सोलमा छ। त्यो भनेको देशको बिचको भाग चाहिँ होइन। के चाहिँ हो भने त्यहाँबाट जति पनि राजमार्गहरू छन्, स्पेनका जति पनि सडकहरू छन्, तिनीहरूको मापन, तिनीहरूको लम्बाइ चाहिँ त्यहाँबाट सुरु हुन्छ। यहाँ पनि भिड एकदम हुने क्या, मान्छेहरू फोटो खिच्नलाई जहिले पनि भ्याइ नभए हुन्छ। त्यही भएर अहिले बिहानै आएको, बिहान पनि केही मान्छेहरू छन्। अनि यहाँ चाहिँ यो जुत्ता राखेर, यहाँको ट्रेडिसन भनेको चाहिँ जुत्ता यसरी खुट्टा यसरी राखेर देखाएर फोटो खिच्छन्। अनि यहाँबाट चाहिँ जति पनि राजमार्ग छन् त्यहाँबाट चाहिँ यिनीहरूको मापन सुरु हुन्छ। ओरिकेन दे कार्रेतेरास रादियालेस हो, यो पोइन्ट चाहिँ यहाँको राजमार्गहरूको मापन स्थल हो।
यही पोइन्टलाई आधार मानेर यहाँबाट चाहिँ दूरी सुरु हुन्छ स्पेनका जति पनि राजमार्गहरूको।
यो चाहिँ यहाँको प्रदेश सरकारको मुनि, ठ्याक्क मुनि छ। र यसको लागि चाहिँ अर्को पनि एउटा पोइन्ट के हो भने मैले अघि भनिसकेँ, यो घडी चाहिँ यहाँको नयाँ वर्ष चेन्ज हुने घडी हो। जस्तो हाम्रो रेडियो नेपाललाई को बजेलाई हेरेर घडी बनाउँथ्यो नि हामीले, त्यसै यहाँको चाहिँ सबै त्यो बजेहरू मापन गर्ने यही घडीले हो। र नयाँ वर्ष चेन्ज हुँदाखेरि टिभीमा लाइभ देखाउने घडी पनि यही हो।
यहाँ चाहिँ नयाँ वर्ष चेन्ज हुँदा त्यो दिन राति 12 बजे यो स्क्वायरमा पुरै मान्छे मान्छे हुन्छन्। अनि तिनीहरूले चाहिँ 12वटा अङ्गुर खाएर नयाँ वर्ष सेलिब्रेसन गर्छन्। मैले यो ठाउँ देखाएको अर्को महत्त्वपूर्ण कुरा के हो भने जस्तो हामीले काठमाडौँमा चाहिँ त्यो न्यु रोड क्षेत्रलाई सवारी रहित बनाउने भन्दा पनि धेरै नेपालीहरूले कुरा काटेका सुनिएको थियो। हामी म्याड्रिडको एकदम सेन्टरमा छौँ। योभन्दा सेन्टर, योभन्दा केन्द्रित ठाउँ अर्को छैन। यो स्क्वायरमा चाहिँ तपाईँले पुरानो फिल्महरू हेर्नुभयो भने केही वर्ष अगाडिसम्म, 20, 25, 30 वर्ष अगाडिसम्म यहाँबाट बस स्टेसनहरू थिए, यहाँबाट बस लाग्थ्यो। अनि यो स्ट्रिट, यो मोन्तेरा, कार्मेन प्रेथियादोस, अनि यो काइये मायो सुरु हुन्छ यहाँबाट, अनि यहाँबाट काइये आतोजा सुरु हुन्छ। यी सबै ठाउँमा यहाँबाट बस लाग्थ्यो, यहाँ बस पार्क थियो एउटा, यहाँबाट बस सुरु हुन्थे। अनि अहिले चाहिँ के भएको छ भने यी सबै बाटोहरू, मैले जति पनि बाटोहरू देखाएँ नि, यो आरएनएल, यो बाटो, यो बाटो, यिनीहरूमा चाहिँ सवारी निषेध गरिएको छ। र यो स्क्वायरमा पनि अहिले बस गाडी आउन दिँदैन। तपाईँले अहिले एक दुईवटा गाडी देख्नुभयो होला, बिहान 9:30 बजीभन्दा अगाडि चाहिँ यो सामान लोड अनलोडको गाडीलाई चाहिँ अनुमति दिइन्छ। जो पसलहरू हुन्छ नि त्यो पसलहरूमा चाहिँ राति यति बजेपछि र बिहान यति बजेभन्दा अगाडि चाहिँ सामान ल्याउनलाई गाडी ल्याउन पाइन्छ। त्यो बाहेक र इमर्जेन्सी दमकल अनि ती बाहेक चाहिँ दमकल एम्बुलेन्स बाहेक अरूलाई सवारी निषेध छ यहाँ। अनि अर्को रमाइलो कुरा के छ भने जस्तो पेरिसमा, जर्मनमा केही वर्ष अगाडि आतङ्कवादी हमलाहरू भएको थिए, त्यो मेलाको बेलामा चाहिँ गाडी लिएर आएर गाडीले हानिदिएर कति मान्छे मरेका न्युजहरू पढ्थ्यो नि। हो, त्यस्तालाई रोक्न चाहिँ यहाँ ठाउँ ठाउँमा उताबाट लिएर आएर नहानोस् भनेर, जस्तो यहाँबाट जानु पऱ्यो भने यसरी घुमेर जानु पऱ्यो, अनि उताबाट आउनु पऱ्यो भने यसरी घुमेर जानु पऱ्यो। सिधा आउँदाखेरि चाहिँ स्पिडले मान्छे मार्न सक्ने घटनालाई रोक्नलाई चाहिँ ठाउँ ठाउँमा यहाँ यस्तो यो ढुङ्गा राखिएको हुन्छ। कुनै पनि सहर सुन्दर हुन यत्तिकै हुँदैन, लामो भिजन भएपछि र दूरदर्शी भिजन दृष्टि भएपछि मात्र हुन्छ भन्ने उदाहरण हो यो। यहाँ पनि केही वर्ष अगाडिसम्म बस चल्थे, तर अहिले यहाँ चाहिँ हामी बिहान 9 बजे, बिहान 9 बजे भने चाहिँ नेपालको बिहान 6 बजे भने जस्तै हो, एकदम मर्निङ हो।
त्यो बेलामा चाहिँ पनि यति मान्छे छन् भने दिउँसो त यहाँ खुट्टा टेक्ने ठाउँ हुँदैन, बेलुका त झन् अत्याचारै भिड हुन्छ। र यस्तो ठाउँलाई, यसलाई न्यु रोड मान्न सकिन्छ, यस्तो ठाउँलाई चाहिँ यो सवारी रहित किन बनाइयो भन्दा चाहिँ मान्छेहरूलाई प्राथमिकता दिनलाई हो। त्यो जुन कुरा नेपालमा नि सम्भव छ, सायद त्यो नबुझेर होला अथवा बुझाउन नसकेर होला। केही समय अगाडि बसन्तपुरमा चाहिँ राष्ट्रपतिहरू हिँडेर जानुपर्दा धेरैजनाले राम्रो पनि भनेका थिए। केही केहीले चाहिँ राष्ट्रपति जस्तोलाई चाहिँ नहिँडाएको भए हुन्थ्यो भन्ने कुरा पनि आएको थियो। यो स्पेनको सबभन्दा महत्त्वपूर्ण स्क्वायर हो, प्लाजा हो, क्षेत्र भन्न सकिन्छ नेपालीमा, चोक। यहाँ राजा त्यो रेड क्रसको प्रोग्राम हुँदा राजा रानी, राजाका बा आमाहरू पनि हिँडेर आउँछन्, यो बाटोबाट हिँडेर आउनुहुन्छ। अनि जेसुकै इभेन्ट होस्, यहाँ अस्ति भर्खर पूर्व प्रधानमन्त्रीहरू त्यो भेनेजुएलाको एउटा कार्यक्रममा आएका थिए, उनीहरू हिँडेरै आएका थिए। र यो सबै सवारी साधन रहित क्षेत्र हो। केही समय अगाडि यहाँबाट लोकल बसहरू लाग्थ्यो भने अहिले सम्पूर्ण सवारी साधनहरू निषेध गरिएको छ र मान्छे पैदल यात्रीको लागि मात्र खुल्ला गरिएको छ। हाम्रो नेपालमा पनि त्यस्ता धेरै ठाउँहरू छन् जहाँ चाहिँ यही कुरालाई अवलम्बन गर्न सकिन्छ, त्यो क्षेत्रको चाहिँ प्राकृतिक सम्पदा जोगाउन, सुन्दरता कायम राख्नलाई।
यो सोलपछि तपाईँले म्याड्रिडमा छुटाउनै नहुने तीनवटा अरू मोनुमेन्ट्सहरू छन्, जुन जानको लागि चाहिँ यो बियरको स्ट्याचु देख्नु भएको छ नि, एउटा कालो बियरको, यहाँबाट अगाडिपट्टिको बाटो लिएर जानुपर्छ। त्यहाँबाट हिँडेर पनि यो मैले हातले देखाइरहेको छु नि, यो बाटोबाट जानुपर्छ। हिँडेर 10 मिनटमा थिबेलेस पुगिन्छ, त्यसको 5 मिनटमा पुर्ता दे अल्काला पुगिन्छ र अर्को 3 मिनटमा रेतिरो पुगिन्छ। यही बाटोबाट जाने हो। अनि यो कालो बियरको स्ट्याचु देख्नु भएको छ नि यतापट्टि छेउमा, त्यसको बारेमा चाहिँ म अहिले तपाईँलाई भन्दिनँ, किनभने त्यसको बारेमा चाहिँ एउटा बेग्लै भिडियो बनाउनुपर्छ। यो चाहिँ म्याड्रिडको लाछाको चिन्ह हो, भालु र माद्रोन्यो भन्ने एउटा रुखको हो यो चाहिँ। अनि यहाँ मान्छे धेरै हुन्छ, म त्यसको बारेमा चाहिँ पछि भिडियो बनाउँछु।
पुएर्ता दे सोल हो स्क्वायरको नाम। जस्तो पुलिसको गाडी अनि यो सामान कार्गा देसकार्गा भन्छन् स्पेनिसमा, त्यो चाहिँ सामान लोड अनलोड, त्यो पनि बिहान र बेलुका राति मात्र पाइन्छ, जुनसुकै बेला पाइँदैन। अनि जस्तो यो यहाँ एउटा इन्ट्री पोइन्ट छ, योभन्दा उतापट्टि चाहिँ गाडी चलाउन दिन्छ, योभन्दा उतापट्टि पनि जुन पाए त्यही गाडी ल्याउन पाइँदैन, स्टिकरहरू हुन्छन्, त्यो स्टिकर भएका केही सीमित स्टिकर भएका गाडीहरू मात्र आउन पाउँछन् यहाँ। अनि मैले ढुङ्गाको कुरा अघि पनि गरेको थिएँ, जस्तो यो इन्ट्री पोइन्ट हो, इनकेस यो ढुङ्गा यहाँ हुने थिएन भने गाडी स्पिड आएर कसैलाई नराम्रो उद्देश्यले चाहिँ गाडीले हान्न सक्छ, त्यो भएर यति कर्भ बनाएपछि त त्यो स्पिड रोकियो भनेर यसरी ढुङ्गा राख्छन्। यो चाहिँ युरोपका धेरै सहर, अरू सहरहरूमा पनि यो अभ्यास अहिले खास गरेर यो फ्रान्समा, जर्मनमा आक्रमण भएपछि यो अभ्यास प्राय धेरै सहरहरूमा अनुकरण गरिएको देखिन्छ। यो काई आरेनाल हो, सोलबाट आएर यहाँ, सोलबाट आएर अनि यहाँ जाने हो।
म्याड्रिडको पपुलर चुरोस खानलाई।
हामी तपाईँहरूलाई लिएर आएका छौँ चोकोलातेरिया सान गिनेस, चक्लेट र यहाँ चाहिँ चुरोस भनिन्छ, जुनलाई चाहिँ यो चाहिँ 1854बाट सुरु थियो यो पसल। यो अर्को बाटो हो, हामी चाहिँ छोटो बाटो आएको हुनाले त्यो बाटोबाट आयौँ। यहाँ आउने बाटो चाहिँ यतापट्टिबाट हो। यो काई आरेनाल यो बाटोबाट आइन्छ। अनि सान गिनेस 1854देखि, अनि यो 24 घन्टा हो। यसको महत्त्वपूर्ण पक्ष के छ भने यो पसल चाहिँ 24 घन्टा खुल्छ।
यो चाहिँ स्पेनकै खास गरी म्याड्रिडको पपुलर डिस हो, नेपालको सेल जस्तै भनौँ न।
प्राय म्याड्रिडका प्रमुख डिस्कोहरू यहीँ नजिकै छन्। अनि त्यो डिस्कोमा जाने मान्छेहरू अनि राति घुम्न निस्किने मान्छेहरू चाहिँ यहाँ राति जुनसुकै बेला पनि आएर यो चुरोस, चक्लेट, कफी खान आउँछन्। यहाँ फेरि अरू त्यस्तो डिसहरू केही पाइँदैन। यहाँ पाइने भन्दा चाहिँ चुरोस, पोर्रास, चक्लेट, कफी मुख्य चिजहरू यहाँको यही हो। अनि लाइन बस्नुपर्छ। आज चाहिँ धेरै भिड रहन्छ, हामी बिहानै भएको हुनाले, नत्र नर्मली चाहिँ धेरै भिड हुन्छ। अनि यहाँ फोटो देख्न पाइन्छ, यहाँ राजा रानी अनि खेलाडीहरू सबैजना कलाकारहरू सबै आउँछन्। यहाँ चाहिँ विभिन्न कलाकार, विभिन्न सेलिब्रिटीहरूको फोटो छ। यो हास्य कलाकार हो। हामी चाहिँ तल गयो किनभने माथि अलिकति भिड पनि रहेछ, तलको राम्रो पनि छ, तर तल नि प्याक रहेछ।
यो ठाउँ प्याक हुन्छ नर्मल हो, जहिले गए पनि यहाँ खुट्टा टेक्ने ठाउँ पनि हुँदैन, जहिले लाइनमा बस्नुपर्छ। आज बरु कम हो यो भिड।
यहाँ सबै स्पेनमा आएका सेलिब्रिटीहरूको फोटो छ।
Pele, football star Pele. तिनवटा टिकट निस्किन्छ। यो चाहिँ वेटरले लिएर जान्छ। यो हाम्रो रिसिप्ट भयो। अनि यो चाहिँ मैले कार्डबाट पे गरेको हुनाले कार्डको जो रिसिप्ट 880को होला। यो मोटो मोटोलाई चाहिँ पोर्रास भन्छन्, यो छोटोलाई चाहिँ चुरोस भन्छन्। अनि यो यसको स्वाद चाहिँ नेपालको सेल जस्तै जस्तै मान्न सकिन्छ। अनि यिनीहरूको नर्मल साइज भनेको चाहिँ त्यो हुन्छ नि, यो आकारको हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ। तर यहाँ चाहिँ काटेर दिने भएको हुनाले लामा लामा कलम जस्तो काटेर दिन्छन्। अनि यसलाई चाहिँ चक्लेटसँग खान सकिन्छ। चक्लेट पनि यस्तै लिक्विडमै आउँछ, तातो हट चक्लेट, अनि त्यसमा चोप्दै खाँदै गर्ने हो। हामीले चाहिँ कफी मगायौँ। चुरोस खाएँ, चुरोस। चुरोस चाहिँ यसरी पकाउँछन्। यो चाहिँ देखाउन राखेको हो, बेच्नलाई तातो तातो बेच्छन्। अनि यसलाई चाहिँ काटेर कैँचीले छोटो छोटो टुक्रा, अघि हामीले खाएको जस्तै यतै टुक्रामा काटेर बनाउँछन्। अनि यो बनाउने कराई चाहिँ यति नै ठुलो हुन्छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेलिब्रिटीहरू प्रायः स्पेन आएका चाहिँ नआउने मान्छे कोही पनि हुँदैन। इकेर चाहिँ पेनेलोपे क्रुज र पेद्रो आल्मोदोबार, यिनीहरू दुइटै ओस्कार जितेका। यो डाइरेक्टर हो, यो एक्ट्रेस हो पेनेलोपे क्रुज। मैले अघि देखाएको थिएँ नि ओसोई मात्र नि, त्यसको एस्कुदो त्यो लाछा प्रायः सबै ठाउँमा हुन्छ, किनभने यो सहरको चिन्ह नै त्यही हो। हामी फेरि पोर्ता दे सोल आएका छौँ। नेपालमा चाहिँ पैदल यात्री मैत्री ठाउँ बनाउने भन्दा धेरैले विरोध गर्छन्। यो स्पेनको र म्याड्रिडको सबभन्दा मुख्य स्क्वायर हो। यहाँको नगरपालिकाको सर्वेक्षण अनुसार काई आरेनाल यो चाहिँ सबैभन्दा बढी मान्छे हिँड्ने बाटो हो। यो अहिले पैदल यात्री मात्र छ, गाडी हिँड्न पाइँदैन। त्यो गाडी हिँडिरहेको छ अहिले बिहान 9 बजे भर्खर 10 बजीसम्म त्यो सामान झार्ने, पसलेहरूको सामान झार्नलाई पाइन्छ, 10 बजेपछि गाडी हिँड्न पाइँदैन। यो काइए प्रेथियादोस, यो चाहिँ स्पेनमा भाडा प्रति मिटर स्क्वायर चाहिँ त्यो लोकल हुन्छ नि, लोकल भनेर चाहिँ के भन्छ भने नेपालमा सटर भन्छ नि, सटरको भाडा सबैभन्दा महँगो भएको स्ट्रिट यो हो। यसमा पनि गाडी हिँड्न पाइँदैन। अनि यो काइए कार्मेन यो महँगो भएपछि यो दोस्रो महँगो भयो, यसमा नि हिँड्न पाइँदैन। र त्यो काइए मोन्तेरा त्यो ग्रान बिया भन्ने स्पेनको सबभन्दा पुरानो बाटोमा जान्छ, सबभन्दा व्यापारिक क्षेत्र, त्यहाँ जाने बाटो, त्यो बाटोमा पनि पैदल यात्री मात्र छ, गाडी हिँड्न पाइँदैन, सवारी निषेध गरिएको छ। युरोप त्यसै युरोप भएको होइन, विकास त्यसै विकास भएको होइन। गाडी हिँड्न दिएर अनि गाडी नरोक्दा मात्र विकास हुने अथवा सर्वेक्षण हुने भन्ने होइन, गाडी रोक्दाखेरि पनि यो ठाउँको चाहिँ महत्त्व अझ बढेको छ। यहाँ टुरिस्ट अझ धेरै आउँछन्।
अब हामी 2 मिनट हिँडेर ग्रान बिया जान्छौँ।
हामी ग्रान भिया भन्ने ठाउँ आउँदैछौँ। यो चाहिँ म्याड्रिडको केन्द्रीय एकदम सेन्टरको व्यापारिक सडक हो, हाम्रो न्यु रोड सडक भने जस्तै। म तपाईँलाई चाहिँ त्यो पैदल यात्रीको बारेमा के अरे सवारी बन्द गर्ने भन्ने कुरामा चाहिँ तपाईँहरूलाई एउटा भिडियो देखाउन जाँदैछु। केही वर्ष अगाडिसम्म चाहिँ यो ग्रान बियाको यो पैदल यात्री यहाँसम्म मात्र थियो। यो अहिले जति देखिरहनु भएको छ नि, यहाँसम्म पैदल यात्रीको लागि थियो, योभन्दा यतापट्टि बाटो थियो सबै। त्यसपछि बढाएर यिनीहरूले पैदल यात्रीलाई यहाँसम्म बढाए, यहाँसम्म बढाएर यहाँबाट चाहिँ यतापट्टि रोड थियो, अहिले त्यो पनि बढाएर ल हेर्नुहोस् आधीभन्दा बढी दायाँ बायाँ दुवैतिर, फेरि दुवैतिर आधीभन्दा बढी यहाँसम्म पैदल यात्रीलाई, यो पुरै पैदल यात्रीलाई। अनि 1 2 3 4 लाइन यस्तो केन्द्रको बाटो 4 लेन मात्र सडक सवारीको लागि राखेको छ, सवारी साधनको लागि। अनि उतापट्टि पनि सेम छ। यो चाहिँ किन घटाएको भन्दा यहाँ चाहिँ मान्छेहरूको भिड धेरै भयो, गाडीले गर्दा मान्छेलाई हिँड्न अप्ठ्यारो भयो भनेर यहाँको नगरपालिकाले चाहिँ पैदल यात्रीलाई हिँड्ने बाटो ठुलो बनायो, गाडी हिँड्ने बाटो चाहिँ एकदम सानो बनाएर गाडीहरूलाई यहाँ जो पाए त्यही गाडी आउन पाउँदैनन्, त्यो सीमित स्टिकर भएका गाडीहरू मात्र यहाँ आउन पाउँछन्।
अनि बाँकी चाहिँ पैदल यात्रीलाई। अनि प्लस क्रिसमस न्यु इयर जति बेला चाहिँ धेरै मान्छेहरूको भिड हुने बेलामा, चाडपर्वको बेलामा चाहिँ यहाँ पुरै यो गाडी पुरै बन्द गरिएको हुन्छ, मान्छे मात्र, यो बिचबाट पनि मान्छे हिँड्छन्। नेपालमा पनि यस्तै गर्न पर्ने बाटाहरू धेरै छन्, तर हामीले के बुझेका छैनौँ भने गाडी रोक्यो भने चाहिँ हाम्रो सर्वस्व जान्छ, होइन, त्यस्तो होइन।
अब केही वर्षमा त यसलाई पूर्ण रूपमा गाडी निषेध क्षेत्र घोषणा हुँदैछ।
यो बाटो यहाँ चिन्ह देख्न सकिन्छ। पहिला यहाँसम्म थियो बाटो, यो यति बढाए, त्योभन्दा पहिला यहाँसम्म थियो, यहाँसम्म बाटो।
यतापट्टि 2 मिनट हिँडेर गयो भने काइयाओ पुगिन्छ।
हामी अहिले ग्रान भियाको छेउमा रहेको काइयाओ स्क्वायरमा छौँ। यसको विशेषता भनेको ठ्याक्कै घाम पऱ्यो अहिले, यहाँ एउटा राम्रो स्क्रिन छ। यसलाई चाहिँ म्याड्रिडको टाइम स्क्वायर पनि भन्छन्। त्यो पिकाडिल्ली, लन्डनको पिकाडिल्ली स्क्वायर भने जस्तै त्यो हो। यहाँ जान चाहिँ रेकमेन्ड गर्छु। यहाँ जानलाई यो बाटोबाट जानुपर्छ। यहाँबाट यसको 9 तलामा चाहिँ त्यहाँ गभर्मेन्टको एउटा सेक्सन छ, अनि त्यहाँबाट चाहिँ म्याड्रिडको राम्रो भ्यू देखिन्छ, खास गरेर यो बाटोको, यो रोडको भ्यू देखिन्छ। अनि यो बाटो जानुभयो भने चाहिँ तपाईँहरू सोल पुगिन्छ। अनि यो ग्रान भियामा चाहिँ यहाँ सपिङका धेरै पसलहरू छन्, प्राइमार्क, जारा, म्याङ्गो का धेरै अरू धेरै ब्रान्डका पसलहरू छन्। अनि यो घरहरू पनि एउटा राम्रो नमुना हो यहाँको। यो रोडको नाम चाहिँ ग्रान भिया हो। यो रोडले 2011-12तिर, मलाई राम्रो याद भएन, 100 वर्ष मनाइसक्यो। यो 112-15 वर्ष पुरानो रोड हो यो। र यो स्क्वायर चाहिँ कायाओ स्क्वायर हो। यो सिनेमा हलको नाम चाहिँ सिनेस कायाओ भनिन्छ। यहाँ चाहिँ हलिउडका र स्पेनका जति पनि फिल्महरू छन् सबभन्दा पहिला प्रिमियर रिलिज चाहिँ यहीँबाट हुन्छ। र यो बाटोबाट नै यहाँबाट चाहिँ कलाकारहरू रातो कार्पेट यहाँ राख्छन्, त्यो राखेर यहाँभित्र गएर फिल्म हेर्छन्। र यो बिल्डिङको माथि चाहिँ 9 तलामा एउटा भ्यू प्यानोरामिक रेस्टुरेन्ट एरिया छ। त्यहाँबाट चाहिँ म्याड्रिडको राम्रो भ्यू देखिन्छ, खास गरेर यो रोडको, योभन्दा मुनि एउटा रोड छ, त्यो रोडमा गाडी हिँडिरहेको, त्यो परको बिल्डिङको राम्रो भ्यू देखिन्छ। यहाँ सामसुङको एउटा ठुलो हल पनि देख्न सकिन्छ, जहाँ चाहिँ विभिन्न एक्टिभिटिजहरू कहिलेकाहीँ फ्रीमा पनि हुन्छन् र मोबाइल अरू सामानहरू, सामसुङका लेटेस्ट सामानहरू यहाँ किन्न पाइन्छ। है, हामी 9 तलामा जाँदैछौँ। यो कोर्ते इङ्ग्लिसमा चाहिँ हामी दुईजना मात्र छौँ यो लिफ्टमा। यो लिफ्टमा दुईजना मात्र हुनु चाहिँ आफैमा अचम्मको कुरा पनि हो। यसको लास्ट नै जाने 9 तलामा हो। त्यहाँबाट एउटा राम्रो भ्यू देखाउँछौँ हामी तपाईँलाई। यहाँ चाहिँ एउटा त्यो गुर्मेट एरिया भन्ने छ, गभर्मेन्ट खानेकुराहरूको सामानहरूको, त्यो चाहिँ ग्रोसरी सप भन्दा पनि यहीँ खाना पाइने रेस्टुरेन्ट सर्भिस जस्तो छ। अनि यसको एउटा कुनामा चाहिँ म्याड्रिडको एउटा राम्रो भ्यू देखिन्छ। हेरौँ आज सनलाइटले कतिको फेभर गर्छ। अनि यहाँ चाहिँ मल्टिपल रेस्टुरेन्टहरू छन् जहाँ चाहिँ अलग अलग खानाहरू अर्डर गरेर खान सकिन्छ। अलिक महँगो चाहिँ महँगो छ यहाँको। तपाईँहरू एक दिन मात्र घुम्न आउनु भएको छ भने यहाँ बसेर त्यो 3 देखि 4 युरो पर्छ देसाजिनो ब्रेकफास्ट पाइन्छ यहाँ विभिन्न थरीका, त्यो रेकमेन्डेबल हो। अनि कहाँ बसेर खाने चाहिँ म एकछिनमा देखाउँछु। यो ठाउँ प्रायः खाली हुँदैन, अहिले खाली रहेछ, म दौडिहालेँ। अनि यहाँ आएको चाहिँ हामी यो भ्यू हेर्नलाई हो। यो भ्यू, यो ग्रान भिया भन्ने ठाउँ हो यो। त्यहाँ पर त्यो होटल रिउको चाहिँ बिल्डिङ छ। अनि यो बिल्डिङमा पनि माथि जान पाइन्छ 26 तलामा। सायद हामी आज जान्छौँ होला। अनि यो चाहिँ काइयाओ स्क्वायर हो। यो स्क्रिन देखिरहनु भएको छ नि, यो चाहिँ एउटा फिल्म हल हो। जस्तो नेपालमा चाहिँ पहिला पहिला विश्वज्योतिबाट रिलिज हुँदैछ भनेर जुनसुकै नेपाली फिल्महरू चाहिँ विश्वज्योति हलबाट रिलिज हुन्थ्यो नि, यहाँ स्पेनमा चाहिँ स्पेनिस फिल्महरू, स्पेनको पनि एउटा फिल्म इन्डस्ट्री राम्रै छ।
स्पेनको फिल्म इन्डस्ट्रीका अथवा हलिउडका फिल्महरू चाहिँ जस्तो स्पाइडरम्यान का सिरिजहरू, अरू प्रतिष्ठित हलिउडका फिल्महरू स्पेनमा रिलिज हुँदा चाहिँ यो हलमा रिलिज हुन्छ। अनि यहाँ चाहिँ रातो कार्पेट बिछाएर यो बाटोबाट यहाँबाट चाहिँ यहाँ स्पेनिस एक्टरहरू, हिरो हिरोइन, हलिउडका एक्टरहरू हिँडेर यहाँसम्म आउँछन् अनि भित्र गएर हेर्छन्। म तपाईँलाई देखाउन लिएर आएको ठाउँ चाहिँ यो हो। हामी एक दुईवटा फोटो पनि खिच्छौँ। प्रायः लाइन हुन्छ यो ठाउँमा आइपुग्नलाई चाहिँ। म तलबाट पनि अघि हामीले देखायौँ यो माथि कुन कुन ठाउँमा जाँदैछ भन्ने कुरा। ग्रान्डिया भनिन्छ यसलाई चाहिँ। यो सिने काइयाओ भयो अनि काइयाओ प्लाजा, काइयाओ स्क्वायर भनिन्छ यसलाई। र यो रोड चाहिँ त्यो लास्ट त्यहाँबाट झन्डा देखिरहेछ, त्यो झन्डाबाट सुरु भएर यता तिबेलेसभन्दा अलिक वरसम्म छ। यो रोडले चाहिँ 2011मा मेरो विचारमा 100 वर्ष मनाइसक्यो। 100 वर्ष 110-15 वर्ष पुरानो रोड हो यो ग्रान्ड भिया। म्याड्रिडको सबभन्दा पुरानो रोड मध्येको एउटा हो र स्पेनकै पनि। यहाँ चाहिँ यो ठाउँबाट चाहिँ डेसाजिनो गर्न सकिन्छ।
सधैँ खाली हुँदैन, तर खाली भएर यस्तो टेबलमा बसेर ब्रेकफास्ट गर्न पाइयो भने चाहिँ लग्जरी भनेको त्यही हो।
यसको एउटा कुनाबाट चाहिँ हामी यहाँ राजदरबार देख्दैछौँ। यहाँ राजदरबार छ अनि प्लाजा मायोर यतापट्टि भयो, त्यो चर्च पनि तपाईँले यता देख्न सक्नुहुन्छ र ग्रान्ड भिया यतापट्टि। हामी कोर्ते इङ्ग्लिसको 9 तलामा छौँ। यहाँबाट चाहिँ यो म्याड्रिडको पश्चिमी क्षेत्र हो। लगभग आधी म्याड्रिड यहाँबाट देख्न सकिन्छ। मैले जति जुम गरे पनि यहाँ कम नै हुन्छ। यहाँ पार्के दे आत्राक्थियोन भन्दा एउटा म्याड्रिडको रमाइलो मेला थियो, म्याड्रिडभन्दा बाहिरपट्टि छ। त्यसको पिलर देखिरहेको छु मैले चाहिँ। यो मोबाइलमा लिएर चाहिँ कतिको देखिन्छ थाहा भएन। त्यो म्याड्रिडको पश्चिमी भाग देखिँदैछ भने अब हामी चाहिँ म्याड्रिडको भित्री भाग सेन्टरतिर कस्तो देखिन्छ त्यो देखाउँदैछ है त, 9 तलाबाट। हामी अर्को ठाउँमा आएको छौँ। यो तिबेलेस हो, रियल म्याड्रिडले सेलिब्रेसन गर्ने ठाउँ यो भयो। योभन्दा यतापट्टि चाहिँ यहाँ गाह्रो भएर देखिँदैन, यो वाल छ यही बिल्डिङको। अनि त्यसपछि यो चाहिँ सिटीभित्रका घरहरू देखिन्छ। यहाँबाट अर्को देखिने मोनुमेन्ट्स चाहिँ प्लाजामा यहाँबाट पनि देखियो। यहाँको यो चुचुरा, अरू सबै भित्री भागहरू। यहाँ एउटा पर टावर देखिरहेको छु मैले, त्यो चाहिँ स्पेनिस टिभीको टावर हो। यो स्पेनिस टिभीको टावर हो यो। अनि यसको छेउमा भएको यो चाहिँ थिबेलेस।
अब सेन्टरबाट हामी अर्को ठाउँमा जाँदैछौँ है त।
एउटा झन्डा देखिरहनु भएको छ, यो चाहिँ स्पेनको बाहिर भएको सबभन्दा ठुलो झन्डा हो। बाहिर खुल्ला सार्वजनिक स्थलमा रहेका सबभन्दा साइजमा चाहिँ आकारमा सबभन्दा ठुलो झन्डा हो स्पेनको। यसलाई चाहिँ प्लाजा दे कोलोन भनिन्छ। यहाँ कोलोनको एउटा स्ट्याचु पनि छ, तपाईँलाई म जुम गरेर देखाउँछु। क्रिस्टोफर कोलोनको चाहिँ स्ट्याचु, उहाँकै नामबाट चाहिँ यो प्लाजाको नाम, स्क्वायरको नाम कोलोन भएको हो। अनि यहाँ मैले भन्न खोजेको कुरा चाहिँ यो घर देखिरहनु भएको छ नि, यो कोलोनको यो सिम्बोलिक बिल्डिङ हो। यसलाई भर्खरै रेस्टाउरार, भर्खरै मोडिफाई गरेका थिए यिनीहरूले, फेरि रिबिल्ड गरेका थिए। तर अचम्मको कुरा के थियो भने, मलाई चाहिँ अचम्म लागेको कुरा, यो घरको बिचमा एउटा पिलर छ, एकदम ठुलो पिलर, मोटो पिलर छ। त्यो सिमेन्टको या स्टिलको के हो थाहा भएन। अब त्यहाँ यो तलको उसमा चाहिँ सबै बारेको हुन्छ, हामीले त्यहाँ नजिक जाने कुरा भएन नेपालमा जस्तो। अनि त्यो पिलरबाट चाहिँ के थियो भने, बिचको एउटा पिलर भयो, अनि माथिबाट बक्सा राखे जस्तै राख्दै राख्दै आयो कि यो तला छ नि, जस्तो यहाँ 1 2 3 4, यहाँ माथि सायद 4 तला छ। यो 4 तला पहिला सबभन्दा माथि तला राखे, त्यसपछि 1 2 3 4 माथिबाट थप्दै थप्दै आयो। यहाँ बिचमा एउटा देख्न सक्नुहुन्छ, एउटा ग्याप छ यहाँ, देख्नुभयो नि ग्याप छ। हो, यो ग्याप जसरी अहिले फुलफिल गर्दैछ नि, त्यसै गरी माथिबाट थप्दै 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 यो यसरी बनाउँदै आएर सबभन्दा लास्टमा चाहिँ यो भुइँ तला बनाएका हुन्। मलाई चाहिँ एकदम अचम्म लाग्यो यो अब इन्जिनियरिङ के प्रविधि हो। सेन्ट्रो कोलोनको अर्को बिल्डिङ पनि देखाउँछु, यसको सँगै छ यो। मलाई चाहिँ अचम्म लागेको हुनाले तपाईँलाई देखाइहालेँ। अब हामी यहाँबाट फेरि हिँडेर अर्को स्थानतर्फ जाँदैछौँ।
यहाँबाट हिँडेर गए पनि थिबेलेस, पुएर्ता दे अल्काला, रेतिरो नजिकै छन्। अब हामी त्यहाँ जाँदैछौँ।
मैले तपाईँलाई अघि एउटा बिल्डिङ देखाएको थिएँ, त्यो पिलरको बारेमा भनेको थिएँ नि, हो त्यो बिल्डिङ यहाँबाट पनि देखिन्छ। हामी थिबेलेसमा छौँ। यो चाहिँ थिबेलेसको फुएन्ते दे थिबेलेस भयो भने मैले अघि कुरा गरेर यो होला। हेर्नुहोस्, यताबाट वारको पार देखिन्छ। ल हेर्नुहोस्, यताबाट उता देखिन्छ। यो बिचमा एउटा ऊ छ, पिलर छ, त्यो पछि सबै देखिन्छ। यो माथिबाट बक्स हाल्दै आएको क्या यो।
मैले तपाईँहरूलाई योभन्दा अगाडिको भिडियोमा र यस भिडियोमा पनि के भन्यो भने सोलबाट चाहिँ थिबेलेस, पुएर्ता दे अल्काला, रेतिरो हिँडेर जान सकिन्छ भनेर भनेको थिएँ। हामी चाहिँ मेट्रोबाट आयौँ। यो रेतिरो भन्ने मेट्रो हो, यो मेट्रोबाट आयौँ हामी, किनभने हिँड्नलाई अप्ठ्यारो अथवा हामी बाई the way थियौँ। तर हिँडेर पनि यहाँ आउन सकिन्छ है। हिँडेर आउँदाखेरि पनि सोलबाट चाहिँ बढीमा 15 मिनट, 15देखि तपाईँ एकदम बिस्तारै हिँडेर आउनुभयो भने 20 मिनट आइपुगिन्छ।
आज हामी चाहिँ म्याड्रिडको प्रतिष्ठित पार्क रेतिरो जाँदैछौँ। रेतिरो जाने विभिन्न बाटोहरू छन्, विभिन्न सार्वजनिक यातायातको माध्यमबाट जान सकिन्छ। सबभन्दा सजिलो माध्यम भनेको मेट्रो हो। मेट्रोमा अघि हामी चाहिँ सालिदा, मेट्रोमा स्पेनिसमा लेखेको हुन्छ, सालिदालाई एक्जिट भनिन्छ। अघि हामीले पुएर्ता दे अल्काला सालिदा लिएर आयौँ। मेट्रो रेतिरोबाट चाहिँ रेतिरो पार्कै एक्जिट पनि छ, उतापट्टि निस्किन्छ। तर हामीले यतापट्टि किन आयौँ भन्दाखेरि यहाँ चाहिँ एउटा अर्को मोनुमेन्ट छ जसको नाम चाहिँ पुएर्ता दे अल्काला हो। त्यो भनेको चाहिँ अल्काला गेट हो। त्यो म देखाउँछु है तपाईँहरूलाई। हामी यो मेट्रोबाट आयौँ, करिब 100 मिटर अगाडि मेट्रो छ। यो चाहिँ अल्काला गेट। यो पहिला चाहिँ म्याड्रिड सहर इन्ट्री गर्ने गेट थियो अरे, म्याड्रिडको प्रवेशद्वार। कालान्तरमा म्याड्रिड सहर बढ्दै गएपछि यो चाहिँ मध्य भागमा अवस्थित छ अहिले म्याड्रिडको। अनि यसको केही विशेषता, मलाई थाहा भएको केही विशेषता भन्छु है त। नर्मली यसरी पार्कभित्र जान पाइँदैन, त्यहाँ बिचमा एउटा बाटो छ, त्यो बाटोमा गएको भने यो भित्र चाहिँ जान पाइँदैन, पुलिसले तपाईँलाई फाइन गर्न सक्छ। यहाँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा यो सानसानो भुवाङ जस्तो देखिएको छ नि, यो चाहिँ पहिला गेट थियो। यसमा यहाँबाट सहर, योभन्दा भित्रपट्टि चाहिँ म्याड्रिड सहर थियो, योभन्दा बाहिर हामी म्याड्रिड बाहिर हुन्थ्यो। तर कालान्तरमा सहरको क्षेत्रफल बढ्दै गयो, अहिले यो सहरको मध्य भागमा अवस्थित छ। अनि तपाईँहरूलाई म एउटा यहाँ जुम गरेर देखाउँछु एक सेकेन्ड है। यहाँ तल केही कालो दागहरू देखिरहनु भएको छ नि तपाईँहरूले, जस्तो यहाँनिर देख्नु भएको छ, यहाँनिर यो पोइन्टमा कालो दाग छ एउटा, यहाँनिर पनि छ, देख्नुहोस्, हेर्नुहोस् यहाँनिर। यिनीहरू चाहिँ गोली लागेका हुन्। यो फ्रेन्च त्रोपासहरूसँग चाहिँ म्याड्रिडको भित्रको सरकारका सिपाही र बाहिरबाट पनि म्याड्रिडको स्पेनको सरकार, तत्कालीन स्पेनी सरकारसँग चाहिँ झगडा परेका थिए, युद्धहरू भएका थिए। त्यो गोलीको दागहरू जुन अहिले पनि यो म्याड्रिड गेटमा चाहिँ पुएर्ता दे अल्कालामा देख्न सकिन्छ। अनि यसको छेउमा छ रेतिरो पार्कको गेट, जहाँ चाहिँ अब हामी जाँदैछौँ। तपाईँले अघि मेट्रो रेतिरोबाट चाहिँ रेतिरो नै एक्जिट लिनुभएको भए पार्कभित्र जानुहुन्थ्यो। हामी चाहिँ पुएर्ता दे अल्काला एक्जिट लिएर आयौँ, जहाँबाट चाहिँ यो मोनुमेन्ट्स पनि देख्न पाइयो। अब हामी पार्कभित्र पनि छिर्छौँ। यहाँ आउने बसको धेरै लाइनहरू पनि छ। अनि यहाँबाट चाहिँ अघि 100 मिटरमा मेट्रो थियो भने अबको 300 मिटर जतिमा चाहिँ थिबेलेस छ। थिबेलेस भने अर्को एउटा मोनुमेन्ट्स हो, त्यसको भिडियो अर्को दिन कुनै दिन बनाउला, जहाँ चाहिँ रियल म्याड्रिडको सेलिब्रेसन हुन्छ, कुनै ट्रफी जित्यो भने चाहिँ त्यहाँ सेलिब्रेसन हुन्छ। त्यो पनि योभन्दा नजिक 300 मिटर जति होला, 300 मिटरमा हिँडेर जान सकिन्छ। र यो म्याड्रिड पार्क चाहिँ स्पेनकै ठुलो पार्कहरूमध्ये पर्छ। अनि आवासीय क्षेत्र म्याड्रिड जस्तो जस्तो सहरभित्र भएको चाहिँ लगभग स्पेनकै सबभन्दा ठुलो पार्क होला। यसको विशेषता भनेको के हो भने जस्तो न्युयोर्कमा सेन्ट्रल पार्क छ, जहाँ चाहिँ सबभन्दा ठुलो पोखरी छ, अनि प्लस सहरको बिच भागमा छ नि, हो त्यही पार्कसँग चाहिँ तुलना गर्छन् यो रेतिरो पार्कलाई। यहाँ चाहिँ मेरो विचारमा 15औँ शताब्दीमा हो, म इन्टरनेट हेरेर पछि भनौँला, त्यो बेलाका तत्कालीन राजाको लागि चाहिँ एउटा दरबार बनाइएको थियो, दरबारको लागि भनेर बनाएको यो पार्क रेतिरो। रेतिरो भनेर चाहिँ आवासीय जङ्गल बगैँचा भएको ठाउँको आवासीय स्थानलाई रेतिरो भनिन्छ स्पेनिसमा। हो, त्यो रेतिरो त्यो बस्नको लागि बनाएको, तर जुन राजाको लागि बनाइएको थियो त्यो राजा चाहिँ यहाँ बस्न भ्याएनन्, उनी अब विविध कारणले उनी चाहिँ यहाँ बसेनन्। पछि यसलाई सार्वजनिक रूपमा खुल्ला गरियो पार्कको रूपमा। अनि यसको यो अब ठुलो पार्क हुनु अनि विभिन्न रुखहरू हुनु, चराचुरुङ्गीहरू हुनु, फुलहरू हुनु, त्यो बाहेक अर्को विशेषता के छ भने यहाँ एउटा चाहिँ विशाल पोखरी छ, पहिलो आकर्षण। दोस्रो आकर्षण चाहिँ पालासियो दे क्रिस्टल प्यालेस छ, जुन चाहिँ अहिले रिमोडलेसन हुँदैछ, अन्डर कन्स्ट्रक्सन छ, अहिले चाहिँ बन्द गरेको छ। त्यो चाहिँ सिसै सिसाले घेरिएको एउटा प्यालेस छ हेर्न लायक, जहाँ चाहिँ त्यो चित्रकलाहरू, प्रदर्शनीहरू, केही न केही इभेन्ट भइरहेको छ। र प्राडो म्युजियम, मेरो विचारमा प्राडो या थिसेनको एउटा भाग पनि यहीँ भित्र छ, जहाँ प्रदर्शनी भइरहेको छ। यहाँ चाहिँ मैले अघि भने नि तपाईँले धेरै ठाउँबाट आउने बाटो छ। यो रेतिरको अघि हाम्रो गेटबाट आइयो भने चाहिँ कस्तो छ भने थोरै समय भयो भने चाहिँ यो बाटोबाट आउनु भयो भने तपाईँले पोर्ता दे अल्काला पनि देख्न पाउनुभयो। अनि जहाँ हामीले फोटो खिच्छौँ, जुन आकर्षणको लागि होला, जुन आकर्षणको लागि हामी जाँदैछौँ त्यो चाहिँ सिधै त्यही ठाउँमा आइन्छ। अन्तबाट आउनुभयो भने चाहिँ यो पोखरी अथवा यो ठाउँमा आउनलाई नै तपाईँ अल्मलिन सक्नुहुन्छ अथवा झुक्किन सकिन्छ भने हामीले यो एक्जिट लिएर आउँदाखेरि चाहिँ पोर्ता अल्काला पनि देख्न पाइयो र त्योबाट सिधै नै छ, लगभग 300-400 मिटरमा चाहिँ त्यो पोखरी नै आइहाल्छ। र त्यहाँबाट आउने बित्तिकै यो पोखरी हामीले देख्न सुरु गरिसक्यौँ। अनि यहाँको अर्को व्यवस्था, यहाँको अर्को विशेषता भनेको चाहिँ मान्छे मान्छे हुनु पनि हो। आज मङ्गलबार बिहान 12 बजे, मङ्गलबार बिहान 12 बजे पनि यस्तो भिड छ यहाँ, बिहान दिउँसो बेलुका जति बेला पनि मान्छे खाली नै हुँदैन। अनि यहाँ चाहिँ बोटिङ गर्न पाइन्छ, पैसा तिरेर बोटिङको लागि चाहिँ यहाँबाट छ इन्ट्री। अनि दुईजनाको ग्रुपमा बोटिङ आफैले एक्लै गर्न पाइन्छ। हामी चाहिँ आज बोटिङ गर्दैनौँ। म तपाईँहरूलाई अर्को ठाउँमा पनि लैजान्छु। यहाँबाट चाहिँ देखाइहालेँ मैले सुरुको भ्यूहरू। यस्तो हाँसहरू, यिनीहरू यहीँका रैथाने हाँसहरू हुन्। अनि माछा, रङ्गीचङ्गी माछा पनि देख्न पाइरहन्छ। सी क्लारो दामे। हामीलाई चाहिँ त्यहाँ एउटा जोडी रहेछन्, उनीहरूले हाम्रो फोटो खिचिदिनु न भन्नु भने, अनि हामीले उनीहरूको फोटो खिचिदियौँ, अनि हाम्रो फोटो पनि उनीहरूलाई खिच्न लाग्यौँ। यो चाहिँ हेबिचुअल हो, यहाँ घुम्न गएको ठाउँ प्रायः जता पनि। मलाई धेरैले सोध्छन् तिम्रो दुईजना मात्र घुम्न जान्छौ कसरी फोटो खिच्छौ भनेर। हामी पनि अरूको खिचिदिन्छौँ, अरूले पनि हाम्रो खिचिदिन्छन्, अनि भनेर त्यो चाहिँ रिक्वेस्ट गरेर। अनि म तपाईँहरूलाई चाहिँ यहाँ फोटो राम्रो कहाँ कहाँ खिच्न सकिन्छ, कुन ठाउँबाट चाहिँ फोटो राम्रो आउँछ त्यो पनि भन्छु है त। यो अगाडि घोडाको एउटा स्ट्याचु छ, अनि त्यो घोडाको स्ट्याचु मुनि एउटा त्यहाँबाट हेर्ने भाग छ, त्यो पनि पहिला चाहिँ पब्लिकको लागि बन्द थियो, अहिले खुल्ला छ। तर आज कति बजे छ त्यो टाइम टेबल हुन्छ, प्लस कतिजनाभन्दा बढी क्षमता दिँदैन, किनभने त्यो सानो भाग छ। म अहिले तपाईँहरूलाई जुम गरेर देखाउँछु। अनि त्यो घोडालाई सेन्टर पार्नुभयो भने पोखरी पनि आउँछ, फोटो पनि राम्रो आउँछ। म अहिले त्यहाँ पुगेर त्यो पनि भन्छु है तपाईँहरूलाई। जस्तो हामी लगभग मध्य भागमा छौँ, अनि तपाईँहरूलाई जुम गरेर देखाउँछु है त म। यो घोडाको स्ट्याचु भयो, अनि यसको मुनि यो कालो भाग छ नि, हो यहाँ चाहिँ त्यो मिरारहरू छ, यो सिसै सिसाले भरिएको छ, त्यहाँसम्म चढ्न दिन्छ पब्लिकलाई अहिले। त्यहाँबाट वरिपरिको भाग हेर्न पाइयो। अनि तपाईँ यहाँ आउँदाखेरि चाहिँ हेर्नुहोस् यहाँ यस्तो छ, त्यहाँ पनि फोटो खिच्नु राम्रो छ। अहिले हामी जान्छौँ त्यहाँ। अनि यहाँबाट फोटो खिच्नु, त्यसको जस्ट इन फ्रन्ट यहाँबाट फोटो खिच्नु भयो भने चाहिँ पोखरी पनि आयो, त्यो स्ट्याचु पनि आयो, र यो पछाडि यो पार्कको भागहरू त्यो पनि राम्रो आउँछ। अनि यहाँबाट चाहिँ प्रायः एन्टी लाइट पर्दैन, जस्तो म अघि आउँदाखेरि तपाईँलाई एन्टी लाइट पऱ्यो होला बाटोमा हिँड्दाखेरि, तर यहाँबाट यो फोटो खिच्ने ठाउँमा चाहिँ प्रायः एन्टी लाइट पर्दैन, यो ठाउँ नै यस्तो ठाउँ छ।
Ναι, θα ήθελα να δω λίγο μουσική πως
अनि अर्को एउटा बाटो देखाउँछु, यो बाटो चाहिँ तपाईँले निस्केर जानुभयो भने यो चाहिँ प्राडो म्युजियम, त्यहाँ दुनियाँको सबैभन्दा महत्त्वपूर्ण म्युजियम मध्येको एउटा, स्पेनको सबभन्दा ठुलो र दुनियाँको 2 नम्बरको भिसितान्तेस भनेर चाहिँ मान्छेहरूले भिजिट गर्नेमा चाहिँ 2 नम्बरको सबभन्दा ठुलो म्युजियम छ प्राडो म्युजियम, त्यहाँ पुगिन्छ। अनि यहाँ चाहिँ यो यसरी म्युजिक बजाएर माग्नु सामान्य हो, पैसा माग्न बस्छन् तर केही कला देखाएर। यहाँ भँगेरालाई खुवाउने ठाउँ पनि पाइन्छ, प्लस मान्छेहरू चाहिँ स्ट्याचु पनि बन्छन् यहाँ। जस्तो म तपाईँलाई देखाउँछु, यिनीहरू अहिले ड्रेस चेन्ज गर्दैछन्, अनि यिनीहरू यहाँ आएर बस्छन्। अब यो चराको अनि स्ट्याचु बन्न बस्छन्, मान्छेहरूले पैसा हालिदिन्छन्, तिनीहरू आराम गर्दै रहेछन्, यहाँ बसेका हुन्छ नि। $1 अनि मोनेदा भन्छ क्वाइनलाई, क्वाइनहरू चाहिँ धेरै हालिदिन्छन्। अनि यो त्यो चराहरू चाहिँ यिनीहरूलाई चाहिँ खानेकुरा दिन पाइँदैन यहाँ, इलिगल हो, तर मान्छेहरूले त्यही पनि दिन्छन् यो हाँसहरूलाई, प्लस चराहरू। यो बाटो सिधा जानुभयो भने चाहिँ पालाथियो क्रिस्टल त्यहाँ छ। अनि त्यहाँबाट त्यही बाटो हुँदै घुमेर चाहिँ यहाँ आइयो भने पनि मेरो एउटा मिटिङको कल आयो मलाई, त्यही भएर अहिले जान पाइनँ। अनि यहाँ पनि फोटो खिच्ने ठाउँ एकदम राम्रो छ। अनि त्यो पालाथियो क्रिस्टल हेरेर त्यहाँबाट फोटो दुई तिनवटा फोटो खिचेर फोटो खिच्न लायक छ। त्यहाँ एउटा फाउन्टेन छ, त्यहाँबाट चाहिँ तपाईँहरू यहाँ आउनुभयो भने पनि लगभग आधा घन्टा 45 मिनट चाँडो चाँडो गर्नुभयो भने 45 मिनट सकिन्छ। दिनभरि घुम्नुभयो भने त यो पुरै पार्क घुम्नलाई 7 दिन 7 रातमा पनि सकिँदैन पुरै घुम्नलाई चाहिँ। अनि तर मुख्य आकर्षण चाहिँ त्यो र यो ठाउँ हो। अनि त्यसपछि फेरि यही बाटो भएर हामी निस्किन सक्छौँ। मेरो एउटा इम्पोर्टेन्ट मिटिङको कल आयो, त्यही भएर म चाहिँ निस्किनु पऱ्यो अहिले। अर्को दिन कुनै दिन भ्याइयो भने त्यो भित्र भएको पनि देखाउँछु। हस्त लो।
साथीहरू, मैले अस्तिको र आजको भिडियोमा दुईटा भिडियोमा गरेर म्याड्रिड छोटो अवधिको लागि म्याड्रिड पुग्नु हुनेहरूलाई काम लाग्ने गरी घुम्नै पर्ने केही मोनुमेन्ट्सलाई समेटेर एउटा भिडियो बनाएको थिएँ। आशा गर्छु यी दुवै भिडियोहरू तपाईँलाई मन परेको छ, पर्ने नै छ। यस्तै भिडियोहरूको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। फेरि अर्को कुनै एउटा नयाँ ठाउँको भिडियोको साथ उपस्थित हुने नै छु। तबसम्मको लागि बाई बाई, फेरि भेटौँला, आदियोस।